हेलो गाइज, आज चाहिँ हामी ओइमाचुरी जापानको मेला होइन, कस्तो मेला भने अब चाहिँ गर्मी याम लाग्यो स्टार्ट भयो भनेर यहाँ मेला लाग्छ। वर्षको ठ्याक्कै 8को महिनाको पहिलो शनिबार मेला लाग्ने गर्छ होइन। यहाँ मेला लाग्छ अनि बेलुकातिर यो हानाबी हुन्छ, पटेका पड्काउँछ होइन, बुडुङ डुङ डुङ झिलिमिली होइन, रमाइलो हुन्छ। त्यो हेर्न चाहिँ आज नै हामी आएछौँ। यता मिस्टर राम छ मोटे सँगै म होइन, अनि यता सञ्जय छ, अनि मेरो मिसेस, सञ्जयको मिसेस, हामी चार पाँचजना आएछौँ।
Yes, keep it up.
मान्छे त्यस्तै छ कि लास्टै छ मान्छेहरू होइन। यहाँ कन्सर्टहरू पनि डान्सहरू पनि हुँदैछ। अनि हेर्दै जाऊँ कतिको रमाइलो हुन्छ है। फुड स्टलहरू नि भइरहेछ। यता ठ्याक्कै डान्स सकिया रहेछ। यो भित्र चाहिँ फुड स्टल पनि हुन्छ। हामी चाहिँ एकछिनमा खाएर त्यो हानाबी हेर्नुपर्छ। उता के हुँदैछ, उता पनि अर्को नाच हो कि। यहाँ चाहिँ डान्स हुने रहेछ। मान्छेको भिड यस्तो छ है यहाँ। आज मौसम पनि कस्तो राम्रो छ है, शीतल छ, घाम लागेको छैन, नभए यहाँ घाम लाग्यो भने यहाँ बस्न नसक्नेसम्म हुन्थ्यो। आज ठ्याक्क हावा चलिरहेको छ, बादल लागेर।
अहिले पसिरहेको चाहिँ राम्रो हो कि पुलमा परबाट हेर्नुभन्दा
हाँ? एकछिन डान्स हेर्ने हो कि एक दुईवटा डान्स। त्यहाँ अहिले गएर पनि के गर्ने, अहिले पड्काउँदैन नि त उता खोलामा।
नपड्काउनु नि फेरि ठाउँ पाउँदैन नि त, त्यो पस्नु दिएन नि पोहोरको जस्तो फेरि यताको पुल उताको
त्यताबाट जाने कि एकछिनमा हो, एउटा डान्स हेरौँ।
भिड भइसक्यो यहाँ। अनि
मेलामा त सबै हेर्नु पऱ्यो नि होइन। एउटा डान्स हेरौँ, त्यसपछि उता खोला साइड हानाबी पड्काउँछ। त्यहाँ पनि यस्तो मान्छे भिड हुन्छ, त्यो बस्ने ठाउँै पाउँदैन।
लेजेन्डरी डान्स।
जाओस् न त केही।
म त फर्स्ट टाइम आएको के अरे, जस रमाइलो होला जस्तो छ।
यो फर्स्ट टाइम आएको हो, रमाइलो हुन्छ।
हाम्रो टोलतिर पनि राम्रै हुँदो रहेछ होइन। सञ्जयलाई पनि जाओस् न एउटा
सञ्जय त अब
पुरानो।
यहाँ एकदम अर्को एक्साइटिङ भइरहेछ ऊ मान्छे। यो सञ्जयको खुट्टा त्यो भुइँमा छैन आज,
उडिरहेको छु म
उडिरहेछ। किनभने होइन, किनभने सञ्जयको ठ्याक्क एक वर्षको भिसा आइरहन्थ्यो। हामीले ठ्याक्कै एप्लाई गरेको थियो अस्ति, हिजो ठ्याक्क 1बाट 5को आयो। ल भाइ चिल गर, रमाइलो गर, पैसा कमाऊ भनेर जापानले सरकारले उसलाई 5 वर्षको पर्मिट दिएको छ हो। अनि उसको खुट्टा कहाँ भुइँमा हुन्छ त, अब माथि राखेर हिँड्ने नि। अनि यता स्टलहरू छ, खाने रमाउने इन्जोय गर्ने, कति रमाइलो आनन्द छ हौ। ल के यता नि कन्सर्ट, ऊ यता नि ऊ रहेछ त। यता भित्रबाट जाऊँ न सञ्जय, भित्रबाट जाऊँ। ऊ त्यहाँ पनि ऊ के हुँदै रहेछ के। यताबाट आउनु त, यताबाट आउनु त, आउन हामी।
भिडको भित्र गएर त्यहाँ पनि कन्सर्ट भइरहेको जस्तो छ, त्यता नै गएको थियौँ।
बवाल छ, बवाल कन्सर्ट, बवाल छ के कन्सर्ट।
यस्तो मेलामा त गएको छैन होला तिमी।
अँ।
यता होइन हौ, यता त खानाको लागि।
अरू बेला यसरी खाली रोडमा हिँड्न पाउँदैन, आज यो मेला भएर पुरै हामी नाच गरेर हिँडिरहेछ रोडमा, खुल्ला रोडमा, मेन रोडमा ऊ डान्स गर्दै हिँड्छ ऊ अबुलले रामले।
शेर शेर
ओइ मडे डान्स भन्थ्यो नि त,
गीत बजाउनु नि त, गीत डान्स हानिदिउँ न त एउटा,
हिरो भएर आएछ।
डान्स हानिदिउँ न त।
बेला बेला यस्तो खाली रोडमा हिँड्न पनि पाउँछ।
बस्ने सिटै छैन त।
यसरी चट्ट
कहाँ यहीँ हो?
यहाँ हुन्थ्यो कि त्यस्तोमा राखिदिन्थ्यो बेन्चहरू।
यसपालि राखेन, उता उता छ कि अहिले ल पछि राख्छु।
अलिक बेन्चै उठाइदियो होला क्या, त्यो भरे राख्छु। उडाउनु चाहिँ यहीँ हो, उडाउने
यस्तो मान्छे त यही मेलामा, यो भित्र त लास्टै कन्सर्ट पनि रहेछ, यहाँ फुड स्टलहरू पनि टन्न छ। रोड त पुरै उता खोलासम्मै यस्तै हो, पुरै मान्छे भिड हुन्छ आज।
मान्छे आज सब यतै छ क्या होइन, सब यतै छ आज।
सब यता आज कहाँ कहाँदेखि वर्षमा एकचोटि हुन्छ।
गुड स्याटरडे हो कि, गुड स्याटरडे आज।
अब चाहिँ गर्मी लाग्यो भनेर
मेला हुन्थ्यो।
मेला सही मेला,
है मेला।
महोत्सवमा आए जस्तो भएको होइन।
ल है आउनु है, कहाँ कहाँ हुनुहुन्छ, मिलेर रमाइलो गरौँ।
आम आम मिलेर रमाइलो गरौँ।
ल दुईजना यता आइ गर नि त ल।
यता यता बाटो नै हेरौँ,
बाटो चाहिँ
बाटो चाहिँ अघि उयो रातोमै चढ्दैछु क्या, ठोकिदिरह्यो।
सञ्जय के छ, के जाओस् न त, 5 वर्ष भिजा आएको छ एकपल्ट, कतिको एक्साइटेड छ?
एक्साइटेड खुट्टा ठाउँमै छैन भने होइन अघि।
एउटा ठाउँमै छैन।
त अहिले जुत्ता लाहा अनि मात्रै ठाउँमा हो
अरू बेला एक एक वर्षको आउँथ्यो, अब झन्झट हुन्थ्यो होइन, एक एक वर्षमा चेन्ज गर्ने।
एकैचोटि
अनि एक वर्षको भएपछि कति ठाउँमा त त्यो हुन्छ नि, आफूले सोचे जस्तो पनि हुँदैन नि त होइन। कुनै कुनै ठाउँमा भिजाको समस्याले सर्भिसहरू नपाएको अवस्था हुन्छ।
अब डेन्जर काम लाग्छ गर्ने हो,
अब 5 वर्ष भएपछि त 5 वर्षको पाएपछि त पाउँछ होइन।
दुईवटा गाडी हान्ने हो होइन।
फोटो खिचिराख्नु परेन, डकुमेन्ट कलेक्सन गर्नु परेन, त्यो झन्झट छुट्यो नि त।
300 गरेर आएको छ भने त के अरे उनीहरू डकुमेन्टको लागि अर्को केन जानु परेन।
चेन जानु भएन।
ल है, 5 वर्षको भिजा पाउँदा कतिको एक्साइटेड हुन्छ मान्छे, यहीँबाट थाहा हुन्छ।
यहाँ मान्छेलाई हेरौँ, यहाँ हेरौँ, ए दुइटालाई हेरौँ।
यता हेर्दा हुन्छ यहाँ नि हो,
मेरो त पहिले नै 5 थियो होइन, अहिले
ए पहिले नि हो।
अनि फेरि पाँचकोलाई फेरि पाँच आउँदा झन् कति होला, अब त सिधै यसो हानी भइहाल्यो नि।
5 आउँदा खासै त्यस्तो एक्साइटेड त भएन। म चाहिँ फर्स्ट टाइम आउँदा चाहिँ लास्टै भएको थियो होइन, के सोच्न पुग्छ, ओहो 5 भनेर होइन,
पाँच पाँच हो, तर सकियो त पाँच त होइन, फेरि आयो त
सकिन्छ यतिकै सकिन्छ फेरि। तर स्टार्टिङमा आउँदा चाहिँ वाउ हुन्छ क्या,
जसलाई नि
चल्लै नै हुन्छ।
म
त्यस्तै सञ्जयले नै भइरहेछ।
जसलाई एक छाक चाहिँ छोड्नु मन लाग्छ क्या त्यति बेला, किनकि दारू मात्रै खाइन्छ नि त त्यति बेला।
त सक खाएको। त्यही भएर मैले हिजो भातै खाएन। म एक साइन बेच्ने क्रम मैले हिजो दारू पनि खान सकेन।
पार्टी बाँकी छ, 5 वर्षको भिजा आएको पार्टी नै छ।
हो
खान्छु भनेर बसेको, मोबाइल चलाउँदा चलाउँदै बिर्सेँ त
आज नि
यस्तै अपडेट
11 बज्दैछ।
अब यस्तै मेलामा अब अहिले हानापी हुन्छ, पार्टी पनि अब बेर पार्टी भइहाल्छ।
गर्दा गर्दा
अझै अब भिजाको पार्टी नै बाँकी नै छ।
यहाँ योपालि पनि बेचिरहेको रहेछ त यहाँ इन्डियन नानहरू के के भयो त महँगो, तर
के इन्डियन
उहाँ इन्डियनहरूले नि इन्स्ट्रुमेन्ट राखेको हुन्छ कि समोसाहरू, बिरयानीहरू, त्यो चिकनहरू राखिरहेको हुन्छ, स्पाइसी चिकनहरू। ऊ अब त्यहाँ हानापी पड्काइसक्यो, हामी जाँदैछौँ त्यतातिर।
स्लो पड्काउँछ।
यसरी चाहिँ समात्ने, ए यस्तो उल्टो होइन,
यसरी यस्तो गरेपछि यहीँबाट यस्तो यस्तो घुमाउनु पायो नि।
आफूलाई देखाउँदा यस्तो, अरूलाई देखाउँदा यस्तो।
यसो देखायो। यसरी यता साथीलाई भ्लग बनाउन सिकाइरहेको छु है, मजाले बनाउन लागिरहेको छ।
म हालेको भिडियो भ्लग आएर के अरे भाइरलहरू पैसा कमायो भने त म दिएन भने त कपिराइट
सबले पैसा कमायो।
पैसा हो, यो पैसा माग्ने रे भाइरल भयो भने
हानिदिने।
पनि अब भ्लगर बन्नु पऱ्यो नि, सबजना भ्लगर भयो होइन।
यता हानिरहेछ।
सब भ्लगर आमा कसको हेर्ने
माया गर्नु पर्यो दर्शकहरूले, अनि पो भ्लगर बन्छ त। यताबाट जाउँ न, उता भित्रै जाउँ न, हामी पहिले गएको ठाउँ। यता let's go, यता ट्राई गरौँ। उता त उसै हो नि। ए पुल कहाँ रे? त्यहाँबाट नि यता जाने ठाउँ छ होइन? यता आऊ।
गेडो घुमाउनु चाहिँ यसलाई हो, यताबाट चाहिँ आफूलाई देख्यो, यताबाट चाहिँ उता के के हो
अनि माथिबाट जाने
जाने ठाउँ छ कि अहिले जान्दैछ।
यसरी।
हामीलाई त खिच्नै आएन यार। यसले चाहिँ आफूलाई देखायो, यता चाहिँ उता हो, यस्तो ढुङ्गै
पछाडिको क्यामेरा के है।
सुरु गरिहाल्ने हो।
आज त यस्तो राम्री राम्री केटीहरू नि हेर्न पाउँछ है, सबैतिरको राम्री राम्री केटीहरू यता आउँछ। तर बुढीहरू नि छ होइन, भए पनि आँखा त पुगिहाल्छ नि, त्यही हो। यो यहाँ त फुड स्टलहरू छ है।
सही हो त।
यो आज यिनीहरूको मेला भएर ड्रेसहरू पनि लगाएर आउँछ यिनीहरूले। यो यिनीहरूको यो कल्चर ड्रेस यति महँगो हुन्छ है,
त्यसमा चाहिँ के होला कि त्यो पछाडि
लास्टै महँगो हुन्छ।
फरक फरक छ है।
तपाईँको यहाँ हामीले त्यो भाडामा एकचोटि लाउन भाडामा त कति एक मान कति लिन्छ भन्छ है, कति महँगो होला, यस्तो महँगो हुन्छ है यो कल्चर ड्रेस। तर सुहाउने नि चिटिक्क सुहाउँछ नि हो।
फिगर पनि त्यस्तै हुनु पऱ्यो नि सक्ने।
के छ अरे
त्यो ढुङ्गा
बवाल सुहाउँछ है, पछाडितिर पनि छ है।
नेपालीहरूलाई त अलि मिल्दैन होला है, नेपालीहरूलाई त अलि मिल्दैन होला।
हेर्छ भनेर अहिले
ओ डाइफान ठाउँ यहीँ भने के बार्बिक्यू हान्ने भनेर नि हामीहरूको पनि उता हो।
ऊ तल होइन, यता छ, उता यता पनि हुन्छ।
हामी यतै आउँ भने क्या बार्बिक्यू।
यहाँ छिरौँ, कति राम्रै देखेको।
पछाडि मात्रै देखेको छ, अगाडि चाहिँ देखेको छैन। कसरी चाहिँ राम्री, के कारणले राम्री ल भन त पछाडिबाट हेरेर।
पछाडिबाटै कति चिटिक्क सुहाएको छ है। मैले भने होइन त, यता ठाउँ पाउन अस्ति छ।
बस्ने ठाउँ त्यहाँ हेर त भने हो क्या मैले भने तिमीले डाइट पनि हान्नु मिल्छ होला।
यता यो खोलामा आइपुग्यो। यो यता खोलामा चाहिँ अहिले यता यहाँतिर खाना भी पड्काउँछ होइन, यही खोलामा मान्छेको भिड।
यहीँ छ हाम्रो यहाँ बार्बिक्यू।
ऊ तलतिर हान्छ बार्बिक्यू, ऊ यहाँतिर ऊ गाडी ऊ माथि भने अलि माथि राम्रो छ कि यहाँतिर।
ए बार्बिक्यू गर्ने
मान्छेहरू है पुरा आएर बसिरहेछ है,
मान्छेहरूको त आज यतै छ नि बास, खतरा ठाउँ छ अनि
बवाल बवाल छ बवाल।
झारु सारू हानेको त्यहाँ अब
हो यसरी बसेर खाऊँ भनेको। अब लिन जाने ठाउँ पाएपछि ठाउँ रिजर्भ गरौँ पहिला, त्यसपछि हामी लिन जाउँ न केटा हामी केटाहरू।
अनि जाने। ओके गहिरो छ होला हौ खोला त।
छ ले यसरी मान्छेहरू दिउँसै आएर है यहाँ बसेर खाइरहेछ,
अब रिजर्भ हानिदिइसक्यो त।
पुरै ठाउँ रिजर्भ। यता मान्छेको भिड त अब खोलातिर नि बवालै छ यार, बवाल छ मान्छेको भिड।
मान्छेको
ल ए ठाउँ पुरै रिजर्भ
ठाउँै छैन।
यता। ल के हो यस्तो, यहाँ त बस्न नदिया रहेछ नि, ठाउँै त छैन। आमामा, के हो यार उता त बबालै छ है बबाल। हामीले ठाउँ नपाउला जस्तो छ गाइस, ठाउँ पाउन गाह्रो छ। कहाँ खोइ पुरै रिजर्भ रहेछ। यो माथि बस्न दिँदैन जस्तो छ। ऊ दिन्छ त्यहाँ? हँ?
बाँधेको छ त्यो एरियामा नदिने।
खानेकुरा किनौँ न है, हामी नै खानेकुरा किन्ने, खानेकुरा किनेर ठाउँ रिजर्भ गरिहाल्नु पऱ्यो, खोज्नु पऱ्यो।
सब लाइनमा छ,
पखै के के किन्ने भन्ने कुरा क्या पहिला हेरौँ न।
लाइन लाग्नु पर्यो।
उता उता जाऊँ न, के के रहेछ खै तिनीहरू भनेर। यस पुरै पड्काउनु चाहिँ यहाँ पड्काउँछ होला। यो बिचमा मान्छेको भिड त यहाँ ठाउँ नपाएर कस्तो प्याक छ। के हो यस्तो
बच्चाले टक्क
बजार?
मेरो भएन।
उताबाट खिच न।
ल
ल है, लास्टमा हामी यसरी आम्मै गर्दै
अब यसरी नै
हानाबी हेरे हेरे यसरी खान सुरु गरेको।
यो रामेन सेलायो होला। ए चाउ चाउ चाउ।
हामी त बाटोमै मजाले